जय श्री राधे, जय श्री हरि, जय श्री राम, जय पशुपतिनाथ। यो नववर्ष 2082 साल हजुरहरूको लागि कतिको शुभदायक छ, कतिको चाहिँ फलदायक छ हैन, हजुरहरूले आफ्नो नामको पहिलो अक्षरबाट थाहा पाउन सक्नुहुनेछ हैन। र यो सङ्क्रान्ति फल चाहिँ म हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। यस वर्ष 12 नाम अक्षर हुनेका लागि व्यक्तिहरूका लागि चाहिँ यो सङ्क्रान्ति एकदमै चाहिँ अशुभ फलदायक छ। र यस यो नाम अक्षर चाहिँ के के हुन् र यिनको चाहिँ शान्तिको उपायसहित म उपस्थित भइसकेको छु। नमस्कार, म हुँ ज्योतिषी पण्डित पुष्प उपाध्याय। PT.पुष्प परिवारमा जोडिनुहुने सम्पूर्णलाई चाहिँ हार्दिक स्वागत गर्दछु र नयाँ हुनुहुनेले चाहिँ मेरो यो युट्युब च्यानल सब्सक्राइब गरिदिएर अगाडि बढ्न सक्नुहुनेछ हैन। सर्वप्रथम त सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीलाई चाहिँ यो आउँदै गरेको 2082 सालको चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु हैन। हजुरहरूको घरमा चाहिँ सुख शान्ति समृद्धि होस्, लक्ष्मी आगमनमा चाहिँ वृद्धि होस् हैन। हजुरहरूको अज्ञानहरू, कष्ट दुःख कष्ट रोगहरू चाहिँ सम्पूर्ण नाश भएर जाउन् हैन। अब विशेष गरी वर्षमा दुईवटा सङ्क्रान्ति को विचार गरिन्छ हैन। एउटा वैशाख महिनाको 1 गतेलाई चाहिँ वैशाख सङ्क्रान्ति भनिन्छ र त्यस दिनको सङ्क्रान्तिलाई चाहिँ मेष विश्व चक्रम भनेर चाहिँ शास्त्रमा भनिएको छ। र अर्को चाहिँ कार्तिक महिनाको 1 गते, कार्तिक महिनाको 1 गतेलाई चाहिँ तुला विश्व चक्रम भनेर शास्त्रमा भनिएको छ हैन। यो सङ्क्रान्तिको फल शुभ अशुभ के छ त हैन, म हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु हैन। सबैभन्दा पहिला त हजुरहरूले जान्नै पर्ने कुरा के भन्दाखेरि चाहिँ हजुरहरूको जुन बोलाउने नाम छ, बोलाउने नामको अक्षरबाट चाहिँ फल प्राप्त हुँदैन हैन। हजुरहरूको चाहिँ न्वारनमा चाहिँ हैन राखिएको जे नाम छ त्यही नामको पहिलो अक्षर मिल्न गएको खण्डमा चाहिँ हजुरहरूलाई चाहिँ नाम अनुसारको यो फल प्राप्त हुनेछ हैन। अब सर्वप्रथम त डी do day डो यी नाम अक्षर हुनुभएका अश्लेषा नक्षत्रदेखि स्वाति नक्षत्रसम्मका व्यक्तिहरूका लागि, त्यसै गरी मा मी मु मेबाट नाम आउने, त्यसै गरी मो टा टी टूबाट नाम आउने, त्यसै गरी टे टो पा पीबाट नाम आउने, त्यसै गरी पु स अण ठबाट नाम आउने, त्यसै गरी चाहिँ पे पो रा रीबाट नाम आउने र चाहिँ त्यसै गरिकन रु रे रो ताबाट नाम आउने जुन व्यक्तिहरू हुनुहुन्छ, यी अक्षरबाट चाहिँ नाम आउने व्यक्तिहरूका लागि यस वर्षको सङ्क्रान्ति चाहिँ हजुरहरूका लागि शिरसे भनिएको छ। अर्थात् हजुरहरूलाई चाहिँ हजुरहरूको शिरमा पर्न गएको छ हैन। यसको फल चाहिँ के छ त भन्दाखेरि भूलाभ। भूलाभ भनेको चाहिँ हजुरहरूलाई चाहिँ हैन नयाँ चाहिँ जग्गा प्राप्त हुने हैन, जस्तो हजुरको चाहिँ कृषि कार्यहरूबाट भयो है, अनि त्यसपछि चाहिँ हजुरको चाहिँ भूमिबाट गरिने जति पनि कामहरू छन् हैन, ती कामहरू एकदमै चाहिँ हजुरहरूको लागि चाहिँ फलदायक हुनेछन्। हजुरहरूको लागि चाहिँ जग्गा जमिन किन्ने योग पनि परेको छ हैन। यसका साथै चाहिँ विद्या बुद्धि विवेक चाहिँ बढेर जाने हैन, यस्तो फल चाहिँ हजुरहरूलाई प्राप्त हुनेछ। यसै गरी आएर चाहिँ आराध्रा नक्षत्र, पुनर्वसु नक्षत्र र तीक्ष्ण नक्षत्रका व्यक्तिहरू जस्तै क घ ङ छ नाम हुनुभएका, के को हा हीबाट नाम आउने हैन, त्यसै गरी चाहिँ हु हे हो डाबाट नाम आउने व्यक्तिहरूका लागि चाहिँ मुखे भनेर भनिएको छ। अर्थात् हजुरहरूको चाहिँ मुखमा सङ्क्रान्ति पर्न गएको छ र एकदमै चाहिँ शुभ फल प्राप्त हुनेछ हैन। यसको शुभ फल चाहिँ के रहेको छ भन्दा चाहिँ पाण्डित्यम हैन, अर्थात् हजुरहरूको चाहिँ बोलीको प्रभावले ठुला ठुला धेरै ठुला कामहरू हुने हैन। जस्तो हजुरहरूसँग कोही छुट्टिएका रिसाउनुभएका व्यक्तिहरू छन् भने चाहिँ हैन, हजुरको बोलीको प्रभावले चाहिँ उहाँहरू चाहिँ आकर्षित भएर चाहिँ हजुरहरूसँग आउने है। अनि त्यसपछि चाहिँ कुनै अड्केका रोकिएका कामहरू है, कोही हजुरदेखि चाहिँ असन्तुष्ट रुष्ट हुनुहुन्छ भने चाहिँ बोलीकै प्रभावले गर्दा चाहिँ हजुरहरू समक्ष आउने हैन। यो एकदमै चाहिँ यसरी यो सङ्क्रान्तिको प्रभाव एकदमै चाहिँ शुभदायक रहेको छ।
हैन। र त्यसै गरी आएर चाहिँ अश्विनी नक्षत्रदेखि मृगशीर नक्षत्रसम्मका व्यक्तिहरूका लागि जस्तै चाहिँ चु चे चो ला हैन बाट नाम आउने, लि लु ले लोबाट नाम आउने, अ इ उ एबाट नाम आउने, बा बे बु बेबाट नाम आउने हैन, बो का की बाट चाहिँ नाम अक्षर हुनेहरूका लागि यस वर्षको सङ्क्रान्ति हृदय भनिएको छ हैन। अर्थात् हजुरहरूको हृदय अर्थात् हजुरहरूको छातीमा चाहिँ यस वर्षको सङ्क्रान्ति पर्न गएको छ हैन। यसको फल चाहिँ के छ भन्दाखेरि चाहिँ धन आगमन हुने हैन, जस्तो विभिन्न आर्थिक क्षेत्रहरूबाट लाभ हुने हैन। हजुरहरूको धन डुबेको छ भने डुबेको धन चाहिँ धन उठ्ने है। अब हजुरहरूले चाहिँ व्यवसाय गर्नुहुन्छ भने व्यवसायबाट चाहिँ धेरै चाहिँ घरमा चाहिँ धन आगमन चाहिँ वृद्धि हुने हैन। हजुरहरूको लागि चाहिँ यो सङ्क्रान्ति एकदमै चाहिँ शुभ फलदायक रहेको छ। र त्यसै गरी आएर चाहिँ पूर्व भाद्रपद उत्तर भाद्रपदा र रेवती नक्षत्र भएका हैन, से सो दा दि दु हैन र चाहिँ थ झ य दे दो चा ची हैन, यी नाम अक्षर हुनेहरूका लागि चाहिँ यस वर्षको सङ्क्रान्ति चाहिँ दक्ष करे भनेर चाहिँ भनिएको छ। अर्थात् हजुरहरूको लागि चाहिँ यो सङ्क्रान्ति चाहिँ दाहिने हातमा पर्न गएको छ। यो अत्यन्तै शुभ फलदायी छ हैन, जसको अर्थ हुन्छ स्त्री लाभ हैन। यदि हजुरहरू चाहिँ पुरुष हुनुहुन्छ भने चाहिँ मातृशक्तिबाट हैन, नारी शक्तिबाट हजुरहरूलाई चाहिँ एकदमै चाहिँ सपोर्ट मिल्ने हैन, सहयोग मिल्ने, साथ मिल्ने हैन, र विशेष सहयोग मिल्ने हजुरहरूलाई चाहिँ हैन। र यसै गरेर चाहिँ नारी शक्तिहरूबाट चाहिँ विशेष लाभ हुने र सुखको प्राप्ति हुने हैन। र यदि चाहिँ हजुरहरू चाहिँ स्त्री हुनुहुन्छ भने चाहिँ पुरुष शक्तिबाट चाहिँ हजुरको चाहिँ लाभ हुने हैन, पुरुष सपोर्टबाट चाहिँ एकदमै चाहिँ धेरै सपोर्ट मिल्ने, पुरुषबाट हैन, साथ मिल्ने, सुख मिल्ने, सन्तुष्टि मिल्ने हैन, एकदमै चाहिँ फलदायक सहयोगहरू मिल्ने रहेको छ हैन। यसै गरी चाहिँ आएर चाहिँ श्रवण, धनिष्ठा र शतभिषा नक्षत्र हैन, जस्तै खी खु खे खोबाट नाम आउने हैन, गा गी गु गे गोबाट नाम आउने, सा सी सुबाट नाम आउने हैन, यी अक्षर नामको पहिलो अक्षर हुनुभएका महानुभावहरूका लागि यस वर्ष चाहिँ सङ्क्रान्ति वाम करे भनेर भनिएको छ। वाम करे भनेको चाहिँ देब्रे हातमा, देब्रे हातमा चाहिँ यो वैशाख सङ्क्रान्ति पर्न गएको छ हैन। जसको फल चाहिँ भैक्ष्यम भनेर भनिन्छ, जसलाई चाहिँ मध्यम शुभ भन्ने गरिन्छ हैन। हजुरहरूलाई चाहिँ के मिष्टान्न भोजनहरू प्राप्त हुने, मिठा मिठा खानेकुराहरू प्राप्त हुने हैन, कुनै चाहिँ हजुरहरूलाई चाहिँ उपहार प्राप्त हुने हैन, र चाहिँ हजुरहरूको भ्रमणको योग पनि हुने र हैन। तर कहिलेकाहीँ चाहिँ हजुरहरूको राशिमा चाहिँ अलिकति वाचिक अन्य राशिहरूले चाहिँ प्रभाव असर पारेको छ भनेपछि चाहिँ केही कुराहरू चाहिँ को चाहिँ अभाव भएर चाहिँ हैन माग्नुपर्ने, कसैसँग चाहिँ माग्नुपर्ने अवस्था पनि चाहिँ आउन सक्छ। त्यसैले चाहिँ यो मध्यम भएका कारणले हजुरहरूले पनि चाहिँ यो चाहिँ शान्ति गर्नुपर्ने हुन्छ हैन। त्यसै गरी चाहिँ गएर चाहिँ मूल पूर्वाषाढा र उत्तराषाढा जन्म नक्षत्र हुने, जसको चाहिँ पहिलो नाम अक्षर ए यो भा भे भू हैन, ध फा ढाबाट नाम आउने, भे जो जा जी ईबाट नाम आउने हैन हुनुभएका हजुरहरूको लागि चाहिँ यस वर्षको सङ्क्रान्ति दाहिने खुट्टामा पर्न गएको छ हैन। यसलाई चाहिँ दक्षपादे पनि भन्ने गरिन्छ, अर्थात् चाहिँ यसको फल चाहिँ भ्रमणम भनेर भन्छ हैन। भ्रमणम भन्नाले चाहिँ अब यी नाम पर्ने अक्षर आउनेहरूका लागि चाहिँ यो वर्ष नयाँ नयाँ ठाउँमा चाहिँ घुम्न जान पाउने हैन, नयाँ नयाँ कुराहरू चाहिँ देख्न पाउने, नयाँ नयाँ ठाउँको चाहिँ भ्रमणको योग हुने, तीर्थयात्रा हुने हैन, लामो दूरीको यात्रा हुने भएको हुनाले चाहिँ हजुरहरूलाई पनि चाहिँ यो सङ्क्रान्ति चाहिँ एकदमै चाहिँ शुभ फलदायक रहेको छ हैन। यसै गरी चाहिँ विशाखा, अनुराधा र ज्येष्ठा नक्षत्र भएका लागि हैन, जसको नाम अक्षर चाहिँ ती तु ते तोबाट नाम आउने हैन, ना नि नु ने नोबाट नाम आउने हैन, या इ यु नाम अक्षर हुनुभएका व्यक्तिहरूका लागि चाहिँ यस वर्ष वामपादे भनेर भन्छ। अर्थात् यस वर्षको सङ्क्रान्ति हजुरहरूको देब्रे खुट्टामा चाहिँ पर्न गएको छ हैन, जसको फल चाहिँ कष्ट भन्ने गरिन्छ हैन। एकदमै चाहिँ यो हजुरहरूको चाहिँ यी नाम अक्षर हुनेहरूलाई चाहिँ हजुरहरूकोलाई चाहिँ कष्ट बढ्ने हैन, दुःख कष्ट बढ्ने हैन। जस्तो हजुरहरूको चाहिँ आर्थिक क्षेत्रमा भयो, स्वास्थ्य क्षेत्रमा भयो, शिक्षाको क्षेत्रमा भयो, त्यस्तै व्यवसायको क्षेत्रबाट चाहिँ एकदमै चाहिँ कष्ट बढ्ने हैन, चिन्ता हुने हैन। यसो विशेष गरी कोही हिँड्दा हिँडडुल गर्दा चाहिँ एकदमै चाहिँ विशेष ध्यान दिएर हिँड्नु होला। हजुरहरूको खुट्टामा चाहिँ चोटपटक लाग्ने पनि सम्भावना देखिन्छ हैन। त्यसैले चाहिँ यी नाम अक्षर जुन अहिले मैले माथि भने ती तु ते तु हैन, अनि ना नि नु नि र नो या इ यु, यति नाम अक्षर आउनु, यति नाम अक्षर हुनुभएका महानुभावहरूले चाहिँ यस वर्ष यो चाहिँ सङ्क्रान्तिको शान्ति गर्नुपर्ने हुन्छ हैन। अब यसको शान्तिको लागि चाहिँ शास्त्रले चाहिँ के उपाय भनेको छ त भन्दा वैशाख 1 गते जुन सङ्क्रान्ति छ, वैशाख 1 गते सङ्क्रान्तिको दिनमा चाहिँ हजुरहरूको ले चाहिँ हजुरहरूको नजिक भएको कुनै ताल तलैया हैन, त्यसपछि चाहिँ नदी हैन, गङ्गामा गएर चाहिँ स्नान गर्नुहोला है। अनि त्यसपछि भगवान नारायणलाई सम्झेर नारायण भगवानको पूजा आराधना गर्नुहोला हैन। अब शङ्कर भगवानको दर्शन गर्ने, पूजा आराधना गर्ने हैन। हजुरहरूको घरमा सत्यनारायण पूजा पनि लाउन सक्नुहुन्छ हैन। त्यस्तै चाहिँ रुद्री लाउन पनि सक्नुहुन्छ हैन। दुर्गा भगवती माताको चाहिँ सप्तशती पाठ गर्न पनि सक्नुहुनेछ है, यसको शान्तिका लागि हैन। अब हजुरहरूले चाहिँ हैन घिउ मह र चिनीको हविष्यान्न बनाएर चाहिँ डुम्रीको दाउरामा चाहिँ हवन गर्नाले पनि चाहिँ यो शान्तिको प्राप्त हुन्छ हैन। जस्तो गुरुहरूलाई भयो, साधुहरूलाई, सन्तहरूलाई चाहिँ पनि दान गर्न सक्नुहुन्छ हैन। सकिन्छ भने चाहिँ हजुरहरूले चाहिँ जस्तो तपाईँको जुत्ता भयो, चप्पल भयो हैन, यस्ता कुराहरू चाहिँ दान गर्नुभयो 1 गतेको दिनमा भने पनि चाहिँ हजुरहरूको यो सङ्क्रान्तिको जुन अशुभ फल छ, यो अशुभ फल चाहिँ शान्त भएर जानेछ हैन। हजुरहरूले चाहिँ एकदमै चाहिँ हैन संयमित भएर चाहिँ है आफ्नो कामकाजहरू चाहिँ अगाडि बढाउनु होला है भन्दै चाहिँ आउँदै गरेको 2082 सालको चाहिँ हजुरहरूमा फेरि फेरि पनि चाहिँ हार्दिक शुभकामना व्यक्त गर्दै हजुरहरूको सम्पूर्ण मनोकाङ्क्षा पूर्ण हुन् भन्दै हजुरहरूबाट म छुट्टिन्छु। जय श्री राधे।